दर्शकबिन, रातैभरि पानी परेको छ।
हाम्रो साङपाङको अभियानसँग जोडिन्छ यो।
जोडिन्छ।
कर्म गरेर त्यो कर्म अनुसार हिजो फर्केर अब जाँदा दुईटा कुम्लो लगेर गइन्छ, एउटा धर्मको कुम्लो, एउटा पापको।
के के लगिन्छ
त्यही कारणले सारा दुनियाँ यहीँ लाग्नु पर्यो, साङपाङको अभियानमा लाग्नु पर्यो। कानुनै ल्याउनु पर्यो भने त्यो हाम्रो मानवताको बराबरी हुँदैन। छोरी मान्छेको पनि दुई दुईवटा बिहा गर्नु पाउनु पर्ने ल्याउनु पर्छ।
भने छोरी मान्छेले पनि दुई दुईटा ल्याउनै पर्यो, यदि पुरुषले ल्याउन पाउने हो भनेदेखि।
अनि यदि हामी मानवै हो भने, बराबर हो भने
दर्शकबिन, रातैभरि पानी परेको छ। हाम्रो श्रम संस्कृति पार्कमा रहेका संरचनाहरूलाई कहीँ कतै क्षति पुर्याउला कि भन्ने हामी सबैको चिन्ता छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला म श्रम संस्कृति पार्कमा आइपुगेको छु। तर यहाँ आइपुग्दै गर्दाखेरि खोला भने नर्मल रहेछ। खोलामा पानी हिजो जति थियो आज पनि त्यति नै रहेछ। खोला बगिरहेको छ, संरचनाहरू जस्ताका जस्तै छन्। यो क्षेत्रमा बाढी आएको रहेन रहेछ भन्ने कुरा यति बेला म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
जिती कुटे छ
पछि हामी मरेपछि त बिरै उम्रिने होला होइन?
भने अब त्यो हिजो हाम्रो कर्मको अनुसार हामी फल पाउने हो। हामीले जे कर्म गऱ्यौँ नि त्यो हुने हो।
है,
त्यसै कारणले यो लोकमा हामी कर्म गर्नु आएको हो।
कर्म गरेर आएको केही छिनको लागि मात्रै है
त्यसले गर्दा त्यसै कारणले हाम्रो साङपाङको अभियानसँग जोडिन्छ यो।
जोडिन्छ।
कर्म गरेर त्यो कर्म अनुसार हिजो फर्केर अब जाँदा दुईटा कुम्लो लगेर गइन्छ, एउटा धर्मको कुम्लो, एउटा पापको।
के के लगिन्छ? भरिसके हामी धर्मको कुम्लो लिएर जान पाऊँ।
हामीले जो अब यो हाम्रो साङपाङको अभियानमा लाग्यो भने धर्मको कुम्लो पाइला, अरू त्यो पार्टीहरूले गरेको त्यो गयो भने त के अरे पापको कुम्लो भरिन्छ। अब त्यो गएर हामी जाँदा कहाँ जानुपर्छ भने धर्मराजा तौलिने जो जेमो राजा भन्छ नि, तौलिन्छ।
ओहो, धर्म बढी कि पाप बढी?
अनि त्यो धर्म बढी छ भने धर्ममा लगाइदिन्छ, पाप बढ्यो भने पापमा लगाइदिन्छ।
हजुर।
हो, यो दुईटा कुम्लो मात्रै बोकिन्छ। त्यसैको लागि मात्रै आएको हुँ।
अँ
हामीले धर्म कर्म कमाउनु आएको हो।
अँ अँ अँ
अब यहाँदेखि हामी धर्म कमाएर पुण्य भयो भने त हामी माथि यो लोकमा फर्किँदैनौँ, फेरि माथि उज्यालो लोक कहिले घाम न के अरे नअस्ताउने त्यो झिलिमिलीमा आनन्द लोकमा बस्ने हो धार्मिक मान्छे गएर।
अँ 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 ओहो ओहो,
अब पापी हो भने त जान पाउँदैन यहीँ नै।
हजुर
अनि उसले यमराजले अरे कराईमा, ठुलो कराईमा भुट्छ, अनि त्यो के हुन्छ, खरानी हुन्छ र त्यो कुनै पनि आंशमा आउँदैन, किरा पनि जुनी पाउँदैन, उसले गुको किरा जुनी पनि पाउँदैन।
हजुर,
त्यो भुटेपछि सकिए, त्यो फेरि अरू कोही साहसीमा आउनु सक्दैन है।
सकियो। भनेपछि सकेसम्म यो लोकमा हामी एकचोटि आउँछौँ पृथ्वीमा, राम्रो गरेर जाउँ भन्ने
हाम्रो खास गरी हामी राम्रो गरेर धर्म कमाएर जानुपर्ने हो, तर हामी धनको लोभमा पापमा पस्छौँ।
हो है।
धन लागेर कमाउने भन्नेमा लागेपछि हामी पापमा डुब्छौँ,
पापमा डुब्छौँ, लोभ लालच हुन्छ।
पापमा डुब्छौँ लोभले गर्दाखेरि। हामी लोभ लालच नगरी काम गर्ने हो, आफू बाँच्नुलाई खानेको लागि गर्ने हो। यो अहिले साङपाङज्यूको अभियानले नै त्यो बताउँछ कि
आज हर्क साम्पाङको ठ्याक्कै तपाईँले भने जस्तै छ होइन?
हजुर
मेयरज्यूले लिएर जानु केही छैन, दिएर जानु छ होइन?
छैन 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 छैन। अब मैले
पाँचै पैसा पनि मलाई लोभ छैन, म छुँदिनँ पनि। 5 पैसाको 1 पैसा पनि भ्रष्टाचार गरेको मैले थाहा पाएँ भने, मलाई कसैले मैले गरेको थाहा पायो भनेदेखि होइन, यो गर्नु त्यो गर्नु भन्नुभएको छ मैले त।
अब यो उहाँले त्यो भन्नुभयो त्यो साह्रै राम्रो के अरे मान्छेले दाहिना बायाँ नगरोस्।
तर कतिले त मान्छेले भन्छन् मात्रै भन्छन् होइन, तर हर्क साम्पाङ मेयर साहबले चाहिँ व्यवहारमै लागू गर्नुभएको छ भनेर पनि भन्छन्।
व्यवहारमा उतार्यो, व्यवहारमा उतार्यो।
लाग्छ तपाईँलाई?
त्यही कारणले सारा दुनियाँ यहीँ लाग्नु पर्यो, साङपाङको अभियानमा लाग्नु पर्यो। पापमा पनि के अरे फसिँदैन, बाँच्नुको लागि के अरे साधन पनि हुन्छ, अर्को लुट्नु फसाउनु पर्दैन। खुद आफैले हात खुट्टा चलाएर कमाएपछि त अरूको आशामा गइँदैन नि त।
गइँदैन।
साङपाङको अभियान चाहिँ त्यो हो, म त्यो रूपले बुझ्छु।
ओहो, यस यस यस। आज जे गर्दै हुनुहुन्छ मेरो हर्क साम्पाङ मेयरज्यूले गरिराख्नु भएको छ, निस्वार्थको भावना।
उहाँले जे गर्नु आजसम्म जे उसको छ नि अभियानमा लाग्यौँ, अब करिब 3 वर्षमा लगात भयो हामीसँगै हिँडेको लागेको है, उसको एकदम मानवको कर्तव्य चाहिँ पालन गर्नुको लागि ल्याएको छ, लागू मानवको कर्तव्य चाहिँ त्यो हो,
मानवले जे गर्नुपर्ने हो
गर्नुपर्ने चाहिएको मानवको चाहिँदो
मानवको। तर यहाँ त उसो भएदेखि त मानवले गर्नुपर्ने काम भन्दा बाहिर रहेर पो हामीले त काम गर्दै रहेछौँ त, होइन?
होइन। अब हामीले
हाम्रा सरकार, दलीय प्रथाहरू, होइन?
सरकारमा पनि कानुन नियम राखेको छ, त्यो कानुनमा ताबी भयो भने त्यो पनि ठिकै हो कि, तर आरोप लगाएर पल्टाउने सजा दिने त्यो चाहिँ गलत हुन्छ। आरोप लाउने जबरजस्ती अहिले जस्तो वर्तमान चलिराखेको त्यो लामिछानेको कथा व्यथा त्यो त जबरजस्त लादिएको छ नि त होइन। पक्रिहाल्नु पनि नसक्ने, मारिहाल्नु पनि नसक्ने, त्यसले एकदम यातना दिइरहनु पर्ने।
यातना दिन। यदि साँच्चीकै रवि लामिछानेको हकमा हेर्ने हो भने त रवि लामिछाने जतिका गल्ती गर्नेहरू त दलभित्र छैनन्,
दलभित्र कैयौँ छ, कैयौँ छ, कैयौँ देखिन्छ,
कैयौँ छन्, तर उनीहरू पक्ष पोषणमा छन्, दलले बचाएर राखेको छ।
तर उनीहरू एक भयो, उनीहरू एक भएर मिसलमा लामिछानेलाई हामीले देख्दा देखिन्जेल त अपराध त्यति गरेको देखिँदैन नि त। त्यो भ्रष्ट उनीहरूले बोकाएको छ, यो भ्रष्टमा त यिनीहरू सबै हो नि त, यो नेताहरू सबै हो,
यदि रवि लामिछानेलाई जेल हालिन्छ भने कैयौँ दलभित्र पनि चाहिँ ती मान्छेहरूलाई पनि हाल्नुपर्ने हो, होइन?
हाल्नुपर्ने। तर त्यो उनीहरू
गल्ती त गरेका छन्, भ्रष्टाचार गरेका छन्
एक सङ्गठित भयो, जो अपराधी एक सङ्गठित भयो, त्यसले गर्दाखेरि उनीहरूको ज्यादा के अरे अपराधी सङ्गठन हुँदाखेरि त्यो अलिक सिधाले चाहिँ राम्रो गर्छु भन्नेलाई चाहिँ उनीहरूले गर्नु नदिएको अवस्था, यो तगारो लगाएको अवस्था।
अपराधीहरू। ओहो,
किनभने उसले गरिराखेन भोलि राम्रो गरेर लैजाला होइन। अनि रवि लामिछानेले यति हो कि पहिले बोल्यो, गर्नुभन्दा पहिले बोल्यो कि जो भ्रष्टाचारहरू म कारवाही गर्छु भन्नु चाहिँ नहुने, नबोल्नु पर्थ्यो। ऊ गृहमन्त्री त बनाएको हो त, त्यो गर्नुभन्दा पहिले बोलेकोले गर्दाखेरि ऊ चाहिँ त्यो सजा खायो।
गरेर बोलेको भएदेखि नबोलिकन भ्रष्टाचारको चाहिँ नि तुरुङमा हालेको भएदेखि
गरेर बोल्नु पर्ने, पहिले कारवाही गरेर बोल्नु पर्थ्यो। के कारणले अरूले सोध्छ, के कारणले यो कारवाही गरेको, यो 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 कारणले भनेर त्यति बेला बोल्नु पर्थ्यो।
जनता
तर पहिले बोल्यो,
भनेपछि काम चाहिँ उहाँले गर्नु भएन, बोलीमा मात्रै, बोल्ने मात्रै काम भयो।
बोलीले काम गर्दाखेरि उसले त्यो सजा भोग्दैछन्।
तर हर्क साम्पाङ त काम गर्नुभन्दा अगाडि त्यो काम गर्नु छ भने आज भोलि गर्नु छ भने आज बोलिदिनुहुन्छ अरे क्या।
त्यही हो, त्यही कारण मान्छेले पहिले किन सूचना दिएन भन्ने हुन्छ कि, तर पहिले सूचना दिँदाखेरि यसरी भाङ भन्छ, त्यो भोग्दैछ उहाँ लामिछानेज्यूले।
भनेपछि उहाँ त्यत्रो गृहमन्त्री दुई दुईचोटि हुनुभयो होला, होइन?
त्यही कारणले त गृहमन्त्री हुँदाखेरि त्यति बेला
फेरि उहाँ गृहमन्त्री नै किन हुनुभयो भन्ने प्रश्न पनि छ।
गृहमन्त्री त अब यिनीहरूले किनभने यिनीहरूले यो मान्छे टाठो बाठो होइन, पत्रकार पहिले कुरो, दोस्रो कुरो अमेरिका खाएर आएको मान्छे, अब यहाँ गृहमन्त्री हामीले गृहमन्त्री बनाउँ हाम्रो पक्षमा ल्याउँ भन्ने थियो कि उनीहरूको पक्षमा गएन।
तर कतिले भन्छन् त आफ्नो गल्तीहरूलाई ढाकछोप गर्नको लागि पनि गृहमन्त्री बन्न खोज्यो भन्ने पनि
होइन, उसले गृहमन्त्री गर्नु लायक पनि थियो कि, तर उसले उसको पनि सानोतिनो त गल्ती गरेका हुन्।
गरेकै हो।
हो, यिनीहरूले के यो ठुलो दलहरूले किन के भन्यो भने हाम्रोमा आइज, हाम्रो भेद नखोल, हामीले के काङ्ग्रेसमा के आइज कि कम्युनिस्टमा आइज भनेर कि माओवादीमा यिनीहरूले चेपेको नि कहीँ गएन। ऊ आफ्नै बाटोमा हिँड्ने हुँदाखेरि यिनीहरू सबै भएर प्याप्पै बनायो। किन बोल्यो त के अरे भ्रष्टाचारीको कारवाही गर्छु भनेर। त्यो गृहमन्त्रीमा के अरे उसले गर्नु नदिने पनि यहाँ धेरै छ कुरो।
होइन, उहाँले एक दुईजना कारवाही गरेर जेल जानु भएको भए पनि जनताले पत्याउँथे।
त्यो कोही पनि हालेन। बोल्यो म चाहिँ अघि भने नि, पहिले बोल्यो, कामभन्दा ज्यादा बोल्यो।
यस तर अहिले बुवा नेपाल सरकारले पुरुषले चाहिँ दुई दुईवटा बिहे गर्न पाउने भन्ने कानुन ल्याउँदैछ अरे। यो कानुनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो ठिक कि बेठिक?
कानुनै ल्याउनु पर्यो भने त्यो हाम्रो मानवताको बराबरी हुँदैन। छोरी मान्छेको पनि दुई दुईवटा बिहा गर्नु पाउनु पर्ने ल्याउनु पर्छ।
भनेपछि छोरी मान्छेले पनि दुई दुईटा ल्याउनै पर्यो यदि पुरुषले ल्याउन पाउने हो भनेदेखि।
अनि यदि हामी मानवै हो भने, बराबर हो भने, नत्र पहिलेदेखि चलिआएको धर्म कर्म साथ पहिलेदेखि आएको अनुसार भने एकजनै हो राम्रो सफलता हुन्छ। दुई दुईजना भनेको कोही त्यो राम्रो बहादुरी पनि होइन। त्यो नहो बापत बाध्यता बापत दुईवटा बिहा गरेको हो नि त।
भनेपछि तपाईँको भनाइ पनि के आयो भनेदेखि यदि पुरुषले दुई दुईवटा बिहे गर्न पाउने कानुन आउँछ भनेदेखि महिलाले पनि दुई दुईटा बिहे गर्न पाउने कानुन ल्याउनु पर्छ।
महिलाले पनि दुईटा दुईटा बिहा गर्नु पाउनु पर्यो,
महिलाप्रति यो विभेद भयो।
विभेद भयो। किनभने यो घटनाक्रमको कुरा गरौँ भने जस्तो पाण्डुहरू 5जनाको आमा, 5जनाको बुढी, 5जना बुढा, कुन सासु बुहारीको छ नि द्रौपदी र कुन्ती, कुन्ती 5जनाकै बुढी 5जना छोरा पाउने, कुन्तीले के अरे द्रौपदीले पनि 5जना बुढा मान्नु पर्यो। यो पहिलेदेखि आएको हो नि, हो अहिले यिनीहरूले बनाएको त होइन।
होइन।
दुईटा जो अहिले लाइटमा माथि जानु चाहन्छ र होइन, यो त गलत हो। सही हो भने एउटा एउटा नै हो। अब दुई दुईटा गरेको त बाध्यता बाध्य भएर गर्नु परेकोहरू छ नि।
हजुर हजुर।
जस्तै यीशु क्रिस्टहरू छ नि त, यीशु क्रिस्ट के अरे जेठीको छोरो हो, पछि जाने अनि के छोराछोरी नभएको बादमा त्यो अब्राहमले दुईटी बिहा गर्दाखेरि कान्छीपट्टिको चाहिँ इस्मेलिन भयो। त्यो इस्मेलिनहरू नै अहिले मुस्लिम र हिन्दूहरू भन्छन्।
हजुर।
त्यो बाध्यता बाद बिहा गरेको हो नि त उनीहरूले दुईटा।
बाध्यता तर
यो पक्का कर अहिले त कानुनै लिन दुईटा बिहा गर्नु चाहिँदैन भने के गर्छ अरे, एउटा प्रश्न होइन। म चाहदिनँ अरे त के गर्छ? ऊ नचाहँदा नचाहँदा पनि दुईटा बिहा गर्नुपर्ने, तिनवटा पनि बिहा गर्नुपर्ने। मेरो बोजूहरू 6 बहिनी हो, मेरो बाजेले 6 बहिनी बिहा गरेको। अनि मैले मेरो बाजेले किन चाहिँ छजना बिहा गरेर भने त छोरा भएन छ, कसैकोमा जन्मिँदै मरिगएछ।
ए होइन, यस्तैको लागि हो कि त कानुन आएको, कानुन ल्याएको,
त्यसले बाध्यताले अनि कानुनले त्यो बाध्यताले त गर्नु पर्यो नि त।
बाध्यताले त गर्नै पर्यो। यो कानुनै हुँदा पनि कानुनले छेक्दैन।
कसै कसै मरिजान्छ, जस्तै बिहा गर्ने साथ बितिजान्छ, त्यसले त गर्नु पर्यो।
गर्नु पर्यो।
अब यहाँ पाबन्दी त्यो बिहा गर्ने साथ जो ब्राह्मण जातिको बुढा बित्यो भने ऊ 15 वर्षमै बिहा गएको त्यो राँडी भयो भने पनि बिहा गर्नु नपाउने, अनि केस काटेर नाङ्गो भुतुङ्गै बनाएर राख्ने चलन थियो नि।
थियो।
त्यो छोरी मान्छेले पनि के अरे केस नकाटेर बिहा गर्नु पाउनु पर्यो भने कानुनै ल्याउनु पर्यो होइन। जति यो लागु छ ब्राह्मण क्षेत्री र बाहुनमा लागु छ, यो हाम्रोमा त छैन, हाम्रो किराँतमा छैन
भनेपछि तपाईँको भनाइ चाहिँ मेयर हर्क साम्पाङसँग ठ्याक्कै मिल्यो। मेयर साहबले पनि हिजै मात्रै स्ट्याटस लेख्नु भएको छ, यदि पुरुषले चाहिँ दुईवटा बिहे गर्न पाउने कानुन आउँछ भनेदेखि महिलाले पनि दुईवटा बिहे गर्न पाउनुपर्छ, त्यो कानुन ल्याउनुपर्छ, नचाहिने कुरा भनेर भन्नुभएको छ।
भने मेरो भनाइ यही हो। कानुन त्यो ल्याउनु पर्यो, कानुन त्यो ल्याउनु पर्यो अहिले शासकहरूले अगर कानुन बनाउँछ भने, नत्र हाम्रो यो उनीहरूको ब्राह्मण जातिमा अघि मैले भने त्यसरी विभेद छ कि हाम्रो जातिमा हुँदैन।
हुँदैन।
हाम्रो किराँतमा के अरे बुढी मरेर बिहा गर्नु पाउँछ, के बुढा मरेर अर्कोसँग बिहा गर्नु पाउँछ, पहिलेको चलिआएको हुन्छ।
पाउँछ।
हाम्रो सामान बाँच्नुको के अरे बाँच्नु त पऱ्यो नि ऊ पनि।
पर्यो।
अब बुढा सानोमै मऱ्यो त ऊ बाँचिरहेछ, जहिले त्यसले भोकै तिर्खै त्यो टुहुरा बनेर राख्ने। अझै उनीहरूले त केस पनि काटेर नाङ्गो बनाउँछ।
हजुर।
त्यो नभएर अब छोरी मान्छेको पनि दुईटै अधिकारले के अरे कानुन लेखोस् अनि त्यो संसारले मान्छ होला, नत्र छोराको मान्छे मात्रै भने यो अन्याय हुन्छ।
तर कतिले चाहिँ भन्छ नेताहरूकै धेरै धेरै बुढीहरू छन् होइन, उहाँहरूको लागि उहाँहरूले नै कानुन ल्याउन आँटे भनेर भन्छन्।
अब त्यो होला, तर के कारणले ल्यायो यो चाहिँ थाहा छैन उनीहरूले। अहिलेसम्म चलिराखेको गरी पनि राखेको छ दुईवटाभन्दा तिनवटा। मैले भने मेरो बोजूहरू 6 बहिनी हो, मेरो 6 बहिनीको छोरा मेरो बाबु एउटै मात्रै हो फेरि बाँचेको, अरूबाट के जन्मिँदै मऱ्यो। त्यसले बाध्यताले मेरो बाजे त बिहा गर्यो नि त, त्यो बाध्यताले हुन्छ होइन। नभए राम्रो चाहिँ नि एउटा एउटाकै जिन्दगी राम्रो।
एउटा नै सुखी हुन्छ।
एउटै मान्छेले 10 जना छोराछोरी पाएको छ, 9 बहिनी एउटा छोरा छ अहिले पनि।
छ छ।
मभन्दा 1 साल जेठी, 6 साले नि, म 7 साल, मभन्दै तकडा छ, 10 जना छोराछोरी पाएर पनि होइन।
हत्तेरिका।
अनि त्यसले किन अर्को बिहा गर्न चाहियो त? एउटीले 10 जना ब्याइदिँदो रहेछ त।
अह
र मिसल अहिले छ मेरो गाउँमा।
छ छ।
त्यसले गर्दा एउटै छोरी मान्छेले 20 जनासम्म जन्माउँदो रहेछ भने दुई दुईवटी किन हामीले, होइन? छोरा मान्छेले पनि एउटैले जन्माउँदो रहेछ त्यसरी। त्यसले गर्दा हामी भगवान्ले दिएको एउटा एउटै हो अधिकार, होइन? एउटा एउटैमै हाम्रो सिद्धान्त राम्रो भयो भने दुनै बराबर बाँच्नु पुग्यो भने किन दुईटा बिहा गर्ने? दुईटा भनेको बाध्यताले
हो, अहिले सरकारले यो खालको कानुन ल्याउन आँट्यो भनेपछि हामी टिकटकतिर देख्छौँ छोरी मान्छे महिला दिदी बहिनीहरू खुकुरी उद्याउँदै गरेको, खुर्पा उद्याउँदै गरेको, सिकल उद्याउँदै गरेको देख्छौँ होइन? त्यो त एउटा साङ्केतिक विरोध जस्तो पनि हो उहाँहरूको होइन?
होइन, पहिले त भने उहाँहरूको अधिकार हो खोज्ने त के अरे उनीहरूको हक हो नि त। अनि त्यसले हेपियो भने त खुकुरी उदाउँछ नि, त्यो स्वाभाविक हो मेरो बुझाइमा।
आउँछ,
नभए उसको पनि दुइटै पाउँछ भनेर लेखिदियो नि त, होइन?
पाउँछ, होइन,
किन नभए किन लेख्नु जरुरत थियो त? दुईटा छोरामा त्यसै पनि ल्याइरहेको छ त, ल्याएकै छ त,
ल्याइराखेकै छ। कानुन हुँदा पनि ल्याएकै छ, कानुनले छेकिया छैन, बाध्यता छ।
नहुँदा पनि ल्याएकै छ। अनि कानुन लेख्नु के जरुरत थियो? यो नदुखेको कपाल चयाले बाँधी दुखाउने भन्छ नि, त्यो रूपमा बुझ्छु म त। यो सरकारले राम्रो चिज राम्रो के आफ्नो के अरे योजना त ल्याउने छैन, अब बुद्धि छैन, खालि बुढी थुप्रो ल्याउने।
अहिलेको सरकारलाई कसरी हेर्नुहुन्छ?
यो महेन्द्रले पनि दुईटा बिहा गरेकोले गर्दा यो गति हुँदैछ नि त। महेन्द्रको कान्छीपट्टिको छोरा होइन यो के अरे ज्ञानेन्द्र, अनि कान्छीपट्टिको छोराले अधिकार नपाउँदा दाजु नै मारेर राज्य गर्नुपर्ने भयो।
हेर्नुहोस् त।
दुईटा गर्दाखेरि हानि छैन, त्यो भयो फाइदा। नगरेको हो त त्यो के अरे महेन्द्रले दुईटा गरेको, अहिले तिनवटा पनि हो। त्यो थुप्रो महेन्द्र त निकै नक्कलेर छ नि त, तरुनी लिफ्ट मान्छे थिएछ नि त। अझै गुरुङै छ होइन उसको जेठो छोरो भन्ने त अहिले त्यो पर्दामा त पक्का हो भन्न ल्याएको होइन, गुरुङनीको छोरा।
त्यस्तो सामान छ होइन त?
आज त यस्तो हुन्छ, तर दुईटा त पक्का गरेको हो, दुईटाले गरेकोले नतिजा यो निक्ले, नतिजा राम्रो चाहिँ हुँदैन नि।
हुँदैन, हुँदैन,
म चाहिँ भन्छु उनीहरूको मेरो लागि चाहिँ के उचित छैन क्या।
छैन छैन। त्यो कानुन आउनु भनेको यो चाहिँ नि तपाईँको महिलाहरू पीडित हुन्छ, पुरुष पनि पीडितै हुन्छन् होइन?
भने के मलाई इच्छै छैन कानुनमा त अब कानुन किन लाउने, इच्छै छैन।
तनाव हुन्छ नि त होइन?
दुईटा मेरो जेठी बुढीसँगै मैले सम्पूर्ण छ, राम्रै छ, जेठी बुढीले सबै सुविधा दिएको छ, छोरामा छोरी पाइदियो, छोरीमा छोरी, मैले खोज्ने किन दुईटा बिहा गर्ने, आनन्दै छ भने हो।
आनन्दै छ।
कानुन ल्याउनु कोही जरुरत देख्दिनँ। नभएको के छोरीछोरी नहुनेले बाध्यता ल्याउँदै पनि छ, गर्दै पनि छ त, त्यो पनि रोका छैन।
अवश्य अवश्य, दुरुस्त भयो।
अब त जे जे गर्नु चाहेको थियो के अरे त्यो तस्बिर ठिक दुरुस्तै आयो
यति मध्येमा चाहिँ तपाईँलाई चाहिँ यहाँको एकदमै राम्रो नमुना जस्तो चाहिँ कुन चाहिँ लागिरहेको छ? यसो हेर्नु त सर।
होइन। नमुना त सबै राम्रै हो है, व्यक्तिगतको इच्छा हो यिनीहरू, उनीहरूको लागि सबैले आफ्नो आफ्नो तरिकाले आफ्नै राम्रै हो होइन।
ओ उहाँहरूले चाहना गर्नुभयो होइन त?
उनीहरूको चाहना अनुसार चाहिँ आफ्नो आफ्नो चाहना राम्रै हो, सबै कोही कमी छैन, सबै बराबरै छ, कमी छैन।
कमी छैन यहाँ।
यो हेरौँ, यो तस्बिरहरू हेरौँ, मान्छेको पाइप बोकेको, ढुङ्गो बोकेको, ढुङ्गो कुटेको, अब हाम्रो औजार होइन, औजारहरू यो बाहिरबाट के अरे सहयोग आएको औजारहरू यिनीहरू है।
ल हो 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 हो
औजार पनि कम त छैन त, के अरे जनताले चढाएको धेरै छन्।
ओहो, धेरै छ, धेरै
यो जति एउटा मात्रै राम्रो भन्न मिल्दैन, यिनीहरूले आफ्नो आफ्नो चोइसको आफ्नो आफ्नो अनुसारको सबै नै राम्रो दुरुस्त गरे।
मिल्दैन।
पहिले चाहिँ अलिक थिएन छ, कलर लगाएको थिएन छ, अहिले सबै जस्तो छ।
कलर लाउँदा अझ
अब आयो जस्तो त्यस्तै आयो।
है।
जस्तै यो लाटकोसेहरू भन्छ, त्यो गडुरहरू भन्छन्, यो स्याल भनौँ न, यो के हो, चिल होला, सेतो बा, यो के पान्डा,
चिल, यो पान्डा पान्डा,
पान्डा दुरुस्त गरे। अब यो चाहिँ
सुखा,
सुगाको उपर भाले नै भइगयो, जे छ त्यो दुरुस्त गरे क्या, पहिले थिएन यो भालेको लोतीहरू बनाएको थिएन, एकदम राम्रो रहेछ।
भाल है। अनि
भगवान्ले बनाएको भाले गहना सम्पूर्ण,
सम्पूर्ण सुहाउने होइन,
सम्पूर्ण गहना भगवान् दिएकै हो।
गहनाहरू भालेलाई चट्ट लोती सहितको होइन।
एक प्रकार भाले राम्रो, अनि यो पंक्षीमा त अब मुजुरको दाँजोमा त पुग्दैन आज, मुजुरको दाँजोमा चाहिँ पुग्दैन, पुग्दैन।
है। मजुरको दाँजोमा चाहिँ कुनै पंक्षी पनि पुग्दैन। ल अब यहाँ ढुङ्गा बोकिराख्नु भएको छ एकजना दिदीले, दाताले यस्तै चाहनुभयो होइन,
यो चेलीहरू यस्तै नै ढुङ्गा पक्का वास्तविकमा बोकेकै हो, बोकेकै हो।
बोकेकै हो, धरानमा बोकेकै हो नि होइन,
धरानमा बोकेको, मैले पनि बोकेँ।
बोक्नु भयो।
पाइप पनि अब सबैले बोक्यौँ भनौँ न, जस्तो अब साङपाङज्यूको अभियानमा लाग्ने सबैले बोक्यो।
है,
ढुङ्गा, माटो, सिमेन्ट, औजार, पाइप त अहिले पनि भर्खर गाड्दै नै छन्।
हजुर हजुर।
अब
अनि यता चट्टसँगले ब्याग बोक्नु भएको छ होइन।
फुल पनि सम्पूर्णले फुल पनि रोपेकै हुन्।
हुन्छ, सुकुबहादुर लिम्बू बुवा हामीसँग लामो समय पछाडि फेरि भेट भयो श्रमदान चौतारीमा।
ल ल
धेरै धेरै धन्यवाद।
ल, आज तपाईँ यहीँ बस्नुहुन्छ?
हस्, सम्पूर्ण।